तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा साथमा आजको विषयवस्तु घरमा अचानक मुसा आउनुले के सङ्केत गर्दछ त? यो धेरैजनाको जिज्ञासाको विषय हो, धेरैले रिक्वेस्ट पनि गर्नुभयो। त्यो कारणले गर्दाखेरि यो मुसा घरमा आउनुको सङ्केतको सन्दर्भको विषयलाई आज उठाउँदैछु। तपाईहरुकै इच्छा अनुरूपको आज भिडियो म बनाउँदैछु। विशेष त घरमा मुसा आउनुले के सङ्केत गर्दछ त? रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। र तपाईँ यदि गणेश मन्दिर जानुभएको छ, गणेशको दर्शनका लागि, पूजा आराधनाका लागि गणेश मन्दिर जानुभएको छ, अचानक मुसा आइदियो, सम्झनुहोस् कि त्यो अत्यन्त शुभ हो। तपाईँको कामहरू बन्नेछन्। अब भाग्य वृद्धिको सङ्केत हो, रोकिएका कामहरू बन्ने सङ्केत हो। गणेश मन्दिर गएर गणेशको पूजा गरिरहँदा मुसा आइदियो, अचानक मुसा आइदियो, तपाईँको प्रसाद खाइदियो भने चाहिँ सम्झनु कि साक्षात मुसक वाहन गणेशको मुसा तपाईँको माझमा आएको हो र अब गणेशको माध्यमबाट तपाईँका सम्पूर्ण समस्याहरू दूर भएर जानेछन्, हर इच्छा पुरा हुनेछन्। बुझ्नुहोला है त। मन्दिरमा यसरी पशु पन्छीहरू हुनु अत्याधिक शुभ मानिन्छ। कुनै पनि मन्दिरमा कुनै पनि प्रकृतिका पशु पन्छीहरू छन् भने त्यसलाई अत्यन्त शुभ मानिन्छ। तर घरमा हुनु र मन्दिरमा हुनु फरक विषय हो, बुझ्नुहोला है। गौमाताको दर्शन यदि तपाईँलाई मन्दिरमा हुन्छ भने त्यो अत्याधिक शुभ हो। हुन त मुसाको कुरा गर्दैछु घरमा आउनुको, तर मन्दिरको पहिला कुरा गर्छु, त्यसपछि घरमा आउनुले के सङ्केत गर्दछ यो विषयलाई उठाउँछु। मन्दिर जानुभएको छ, गौमाताको दर्शन हुनु अत्याधिक शुभ हो। अझ मन्दिरको दर्शन पश्चात तपाईँ मन्दिरको ढोकाबाट निस्किनै लाग्दा गौमाताको यदि दर्शन हुन्छ भने चाहिँ बुझ्नुहोस् कि तपाईँलाई भाग्यदायक लक्षण हो, यो शुभ लक्षण हो। रोटी अथवा गुण भनेको सक्खर के तपाईसँग उपलब्ध हुनसक्छ त्यो खुवाइहाल्नुहोस् गौमातालाई। अवश्य पनि मनले चिताएको इच्छा पुग्नेछ, तपाईँको इच्छा पूर्ति हुनेछ। शिवालयको छेउछाउमा विशेषतः नन्दीको दर्शन हुनु पनि अत्याधिक शुभ मानिन्छ। नन्दी महाराजको दर्शन तपाईँलाई भयो, नन्दी भनेको साँडे, बसा साँडेको दर्शन भयो भने अत्याधिक शुभ भनेर तपाईँले मान्नुपर्दछ, बुझ्नुहोला है त। अब विशेष त शास्त्रमा हरेक देवी देवताका पनि एक एकवटा वाहन हुन्छन्। जस्तो कुमारको वाहन मयूर हो हैन, गणेशको वाहन मुसा, भगवान भोले बाबाको वाहन साँडे, यसरी हरेकको वाहन छ। भने वाहन भनेको विशेष त कि पन्छी कि पशु नै हुन्छ, जनावर अथवा पन्छी हुन्छ। अब अचानक घरमा मुसा आउँदा मुसाले पार्ने प्रभाव के हुन्छ, तपाईँको जीवनमा के सङ्केत लिएर आएको हुन्छ? मुसा पनि अनेक प्रकृतिका हुन्छन्। ठुलो कालो मुसा पनि हुन्छ, सानो मुसा पनि हुन्छ, छुचुन्द्रो पनि हुन्छ, सेतो मुसा पनि हुन्छ। अचानक घरमा मुसा आउनुले के सङ्केत गर्दछ त? म यो विषयको चर्चा गर्छु। र विशेष त आफ्नो इच्छा पूर्तिका लागि पनि भगवान गणेशलाई मुसा चढाउनुहुन्छ भने एउटा धातुको मुसा बनाएर अथवा खरिद गरेर तपाईँ चढाउनुहुन्छ यो गणेश मन्दिरमा भने त्यसले पनि तपाईँको इच्छा पूर्ति गर्ने गर्दछ मित्र। इच्छा पूर्तिका लागि अर्को उपाय भनेको मङ्गलबारको व्रत सुरु गर्नुहोस्, गणेश मन्दिर जानुहोस् र आफ्नो इच्छा यो मुसाको कानमा राख्नुहोस्, पक्कै पनि पुरा हुनेछ। अब घरमा मुसा आउनुले विशेष त घरमा अनेक प्रकृतिका मुसाहरू आउन सक्छन् है। यो अचानक आइदियो भने यसले पार्ने प्रभाव के हुन्छ त भन्ने सन्दर्भको कुरा हो। मुसाका प्रकृतिहरू पनि अनेक प्रकृति हुन्छ। अचानक ठुलो मुसा आइदियो, कालो ठुलो मुसा आयो, ठुल्ठुला मुसाहरू अचानक तपाईँको घरमा आउन थाले, यताउता दौडिन थाले, अनि तपाईँको चामलको बोरै काट्ने, अन्नपातहरू सिद्ध्याउने गर्न थाले। बुझ्नुहोस् कि यो अभाग्यको सङ्केत हो, आपत्तिको सङ्केत हो, अब समस्या आउँदैछ भनेर तपाईँले बुझ्नुभयो हुन्छ। अचानक मुसा आइदियो भने ठुल्ठुला मुसाहरू, जुन काला मुसाहरू, पतनको सङ्केत गराउँछ मित्र। यसले काम बिग्रिन्छ, कामहरू बिग्रिँदै जान्छन् र घरको मूलीलाई विशेष समस्या आर्थिक रूपमा, सामाजिक रूपमा, राजनैतिक रूपमा अथवा स्वास्थ्यको हिसाबले पनि घरको मूलीलाई विशेष भयावह स्थितिको सृजना गर्छ। यसै गरी सानो मुसा आयो, कालो मुसा, सानो मुसा आयो भने बुझ्नुहोस् कि अन्नपात अवश्य दियाउँछ यसले। अन्नपातको अभाव रहन्छ, घरमा सह पटक्कै बस्दैन, बच्चाहरू पढ्दैनन्, चिडचिडे स्वभावका हुन थाल्छन्, चकचके र चिडचिडे हुन थाल्छन्, बच्चाहरू अराजक बन्दै जान्छन्, बुझ्नुहोला है। र पढाइमा मन पटक्कै पनि लगाउँदैन। यस्तो प्रकृति ल्याइदिन्छ यो सानो मुसा आउनुले। तर घरमा छुचुन्द्रो देखिन्छ कहिलेकाहीँ। यो छुचुन्द्रो आउनु भनेको चाहिँ अत्याधिक शुभताको प्रतीक हो। यदि घरमा अचानक छुचुन्द्रो आइदिन्छ भने चाहिँ सम्झनुहोस् कि यसले भाग्य बोकेर आएको छ। अझ तिहारको समय छ, बुझ्नुहोला है, कार्तिकको महिना छ, तिहारको समय छ र तिहारको समयमा धनतेरसको दिन, लक्ष्मी पूजाको दिन, यस्तो समय पारेर छुचुन्द्रो आइदिन्छ भने चाहिँ बुझ्नुहोस् कि कुबेर देवताको, यसैगरी महालक्ष्मीको र गणेश भगवानको विशेष आशीर्वाद तपाईलाई प्राप्त भयो। तपाईले गरेको लक्ष्मी पूजा सार्थक भयो भनेर बुझ्नुहोला। यदि छुचुन्द्रो यो तिहारको समयमा आउँछ भने बुझ्नुहोला है त। यो मुसा घरमा आउनाले यसले पार्ने प्रभाव के हो त, यो प्रभावको सन्दर्भमा म तपाईलाई बताइरहेको छु। अब यसरी मुसा आयो, दुःख दियो, छुचुन्द्रो आउँदा त राम्रो मैले बताएँ, तर त्यो बाहेक ठुलो मुसा कालो अथवा यो सानो मुसा कालो आएर दुःख दियो भने चाहिँ बुझ्नुहोस् कि अब केही उपायहरू हुन्छन्। त्यो उपायहरू के हुन् त भन्दा मङ्गलबारको साँझमा भनेको राति, मङ्गलबारको राति तपाईँ खाना खाएर जब सुत्न बस्नुहुन्छ नि, हो त्यतिखेरै गर्नुहोला। साँझमा भन्दा पनि के गर्नुहोस् त भन्दाखेरि त्यो दिन तपाईँ व्रत बस्नुहोस्, मङ्गलबारको गणेश भगवानको व्रत बस्नुहोस् र राति सुत्ने समयमा एउटा बाल्टिनमा पानी राख्नुहोस्। घरको कतै बिचोबिच भाग अथवा कुनामा एउटा बाल्टिनमा पानी राख्नुहोस्। प्लास्टिकको बाल्टिन नहोस्, अरू कुनै धातुको बाल्टिन होस्, बाल्टिनमा पानी राख्नुहोस् र छेउमा एउटा माटोको भाँडोमा केही लड्डुहरू राखिदिनुहोस् र गणेश भगवानको आराधना प्रार्थना गरेर विशेष रूपमा मुसक भगवान आएर खाइदिनुहोस् र कृपया मेरो घरलाई छोडेर गइदिनुहोस्, दुःख नदिनुहोस्। यो प्रार्थना गरेर तपाईँ सुत्नुहोस्। पक्कै पनि मुसा आएर यदि त्यो लड्डु खाएको रहेछ भने बुझ्नुहोस् कि अबको समयबाट मुसाले तपाईँलाई दुःख दिँदैन। बुझ्नु होला है त। यो अचुक उपायको सन्दर्भमा म कुरा गर्दैछु। यसै गरी तपाईँलाई अत्याधिक धेरै दुःख दियो मुसाले, अर्को उपाय तपाईँले गर्न सक्नुहुन्छ। हरेक बुधबार लसुन, प्याज, माछा मासु जस्ता चिजहरू वर्जित गर्नुहोस्, जीवनमा नखानुहोस्। यो राजसी र तामसी भोजन ग्रहण पटक्कै पनि नगर्नुहोस् र हरेक बुधबार 21वटा हरियो हरियो दुबो लगेर विशेष त गणेश भगवानलाई चढाउनुहोस्। यो मुसाका लागि विशेष रूपमा लड्डु चढाउनुहोस् अनि गुरु गणेशका लागि पनि लड्डु चढाउनुहोस् र मुसाको कानमा दुःख नदिनका लागि अनुरोध गर्नुहोस्, त्यो कानमा फुक्दिनुहोस् भनेको भन्नुहोस्। यो नियमित रूपले तपाईँ गर्नुहुन्छ बुधबारको दिन भने पक्कै पनि तपाईँका समस्याहरू जुन मुसाले दिइरहेको समस्याहरू हरण भएर जानेछ। मित्र, मैले आजको सन्दर्भ घरमा मुसा आउनुले के सङ्केत गर्दछ त, बर्बादी ल्याउँछ अथवा आबादी ल्याउँछ? अब यदि बर्बादी ल्याइरहेको छ भने उपाय के त? उपाय सहित दिएको छु मित्र। रुद्राक्षी टिभी हेर्दै हुनुहुन्छ, तपाईँ राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ मित्र, हामी तपाईँप्रति आभारी छौँ। तपाईँले दिएको यो माया, तपाईँले दिएको यो सद्भावका कारण हामी अघि बढिरहेका छौँ। त्यसैले पनि त हामी अघि बढ्नका लागि जोस र जाँगर आइरहेको छ मित्र, तपाईँकै मायाका कारण हो। तपाईँ चिना टिप्पण केही देखाउन चाहनुहुन्छ, जीवनमा अप्ठ्यारा सारा गाह्रा परिस्थितिहरू आइरहेका छन्, त्यो परिस्थितिले तपाईँलाई एकदम विकराल रूप लिइसकेको छ। घरमा झगडा हुन्छ, झैझगडाको अवस्था, अंशबन्डाका कुराको लफडा, जीवनमा अनगिन्ती समस्याहरू होलान्। पैसा भएर समस्या अथवा नभएर समस्या। हुन त समस्या त आइरहेको हुन्छ, किनभने पैसा हुनेलाई समस्या हुँदैन भन्ने कुरा हुँदैन। पैसा भएर पनि समस्या हुन्छ, नभएर पनि समस्या हुन्छ। सुख भनेको पैसा हुनु मात्रैले पनि होइन, बुझ्नु होला है। घरमा केटाकेटीहरू पढ्दैनन् अथवा श्रीमान श्रीमती बीच किचलो छ, मतभेद छ, यस्तो अवस्था हो। चिना टिप्पण देखाउन चाहनुहुन्छ, ग्रह गोचर के चलिरहेको छ, अवस्था किन यसरी नाजुक बन्दै गयो त, समस्याको मूल कारण के हो, ग्रहले के भन्छ र ग्रह शान्तिका उपायहरू के छन्, यावत सन्दर्भहरू जीवनमा खुसियाली ल्याउनका लागि तपाईँकै जीवनका लागि के कसो गर्न सकिन्छ त, रत्नधारणको माध्यमबाट होस् अथवा अरू ज्योतिषीय विधिहरू, यो ग्रह शान्तिका उपायहरू हुन् अथवा तपाईँकै घरको वास्तु भिजिट गरेर तपाईँका वास्तुको समाधानबाट पनि त्यो सम्भव हुनसक्छ। त्यसैले पनि अनगिन्ती समस्याका पोका लुकाएर नबस्नुहोस्, आउनुहोस् एकपटक तपाईँको चिना टिप्पण हेरौँ। तपाईँसँग चिना छैन भने पनि जन्ममिति, जन्म समय, जन्मस्थान, यी तीन चिजको आधारमा तपाईँको ग्रह गोचर के कस्तो प्रकृतिको छ, जीवनमा हुन सक्ने सम्भावित घटनाक्रमहरू के छन् र त्यसलाई न्यूनीकरण गर्नका लागि के गर्न सकिन्छ त, यो परामर्शका लागि अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्नुहोला। विशेष त यो सोधपुछका लागि भने चाहिँ नम्बर होइन, तपाईँ एपोइन्टमेन्ट लिन चाहनुहुन्छ, नाम टिपाउन चाहनुहुन्छ, देखाउनका लागि आउन चाहनुहुन्छ भने तपाईँका लागि नम्बर हो, बुझ्नुहोला है त। राष्ट्र बाहिर हुनुहुन्छ भने तपाईँ भाइबरबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ, भाइबरमा एड गरेर कुराकानी गर्न सक्नुहुन्छ यदि राष्ट्र बाहिरमा हुनुहुन्छ भने चाहिँ है त। यो महत्त्वपूर्ण ज्ञान आज मैले तपाईँलाई दिएको छु, भिडियो पूर्ण रूपमा हेर्नुहोस्। हस्, नमस्कार, प्रेम शर्मा बिदा हुन्छु।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।